धेरै वर्ष पछाडि म चाहिँ यो बाटो आउँदैछु, तर कसम अहिले यो बाटो राम्रो रहेछ। यो टर्निङमा हेरिहाल्नु भयो होला होइन, जस यो टर्निङमा यति खतम थियो कि यति ढुङ्गै घारी थियो। अब हेरौँ यता तलतिर, होप राम्रै छ होला बाटो भन्ने चाहिँ म ठुलो आश गर्छु। अफरोडमा हिँड्दा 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 दिक्क लाग्यो, मामफुली मारेरै छोड्ने भयो। उफ, बस त पिचमा आयो।
कस्तो दामी दामी असला माछा छ नि, हेर्दै लोभ लाग्दो क्या। तर यहाँ माछा खान मिल्दैन कहिले पनि।
ल तपाईहरुलाई अर्को भिडियोमा पनि स्वागत गर्दछु, welcome गर्दै पनि अर्को भिडियो सुरुवात भइसकेको छ। योभन्दा अगाडिको भिडियो एकदम लामो हुन्छ भनेर चाहिँ मैले फेरि पनि अर्को भिडियो सुरुवात गर्दैछु। तपाईहरु यदि यो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ भने योभन्दा अगाडिको भिडियो हेर्नुहोला है। अब भिडियो लामो हुन्छ भनेर चाहिँ मैले फेरि अर्को भिडियो स्टार्टिङ गरिसकेको। अनि म निस्किसकेँ यो ठाउँबाट, अब म अर्को ठाउँ जाँदैछु। अगाडिको पार्टको भिडियो हेर्नुभयो होला, त्यो बाटो कस्तो थियो। अनि अब त्यही बाटै जस्तो यो बाटो पनि म फेरि हिँड्नुपर्ने हुन्छ। जोस बाटो चाहिँ कहीँ राम्रो हुनेवाला छैन। आज भिडियोमा हेरिसक्नुभयो होला कतिको माथि डाँडामा छु होइन। अहिले चाहिँ म अलिक उँधो बेसीतिर झर्दैछु, अलिक तल तल झर्दैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै हुनुहुन्छ भने यसो लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको नेक्स्ट पार्टको भिडियोको सुरुवात पनि भइसकेको छ। म काजी ब्लगबाट। बाटो चाहिँ यहाँ अलिक राम्रो बनाइदिएको छ कि हो आजभोलि। योभन्दा म निकै 2-3 वर्ष अगाडि चाहिँ म यो बाटो यात्रा गरेको मान्छे हो। अनि बाटो चाहिँ त्यति बेला एकदम नालायक थियो क्या, नालायक त्यो बेलामा। अनि धेरै वर्ष पछाडि म चाहिँ यो बाटो आउँदैछु, तर कसम अहिले यो बाटो राम्रो रहेछ। यो टर्निङमा हेरिहाल्नु भयो होला होइन, जस यो टर्निङमा यति खतम थियो कि यति ढुङ्गै घारी थियो। अब हेरौँ यता तलतिर, होप राम्रै छ होला बाटो भन्ने चाहिँ म ठुलो आश गर्छु। बाटो अफ रोड भयो भने चाहिँ मलाई फेरि यहाँनिर गाँड निक्लिन्छ, टुले गाँड निक्लिन्छ। सो ओइ उभिएर चलाउनै हुँदैन कि खासमा चाहिँ सुल्किहाल्छु हो। जस बाटो राम्रै रहेछ अहिले। सोच पहिले त बाटो यहाँ एकदम खतमै थियो होइन, जस अहिले बाटो राम्रो भइसकेको रहेछ। यो अब गाउँतिर जाने बाटो हो नि त, अनि यो माथि अब टप डाँडातिर जाने बाटो जस यतिको राम्रो बनाइदिएको रहेछ। यतातिर कसम बाटो त्यति बेला होइन यस्तो खतम थियो कि, यति खतम थियो कि नालायकको बाटो थियो, कबाडी बाटो थियो, कबाडी खतम थियो, खतम थियो बाटो होइन। अनि अहिले त राम्रो बनाइदिएछ। अहह, यस्तो बाटो भयो भने त हिँड्नलाई मजा आउँछ त साथीहरू। बाटो चाहिँ यता जस राम्रै छ यतिको। पहिले हेरी त यो बाटोलाई म एकदम राम्रो छ भन्न चाहन्छु, किनभने पहिलेको बाटोको अवस्था म एकचोटि यात्रा गरेको मान्छे हो। यो बाटो नमस्कार गरेर हिँडेको छु, तर अहिले बाटो एकदम धेरैभन्दा धेरै राम्रो भइसकेको रहेछ है है है। म चाहिँ पिच रोडमा झरिसकेँ, माथि अफ रोड धेरै गर्दा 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 थकान भएर पिच भेटिसकेँ। बस त पिचमा आयो। त्यस पछाडि यतिको हुनु एकछिन त बटार्नुपर्छ। अफ रोडमा हिँड्दा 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 ढुङ्गा माटो हत दिक्क लाग्यो। के छ र, एकछिन त हुइक्यौ न, मजा लिउँ न पिचको एकछिन त। यहाँ नाम लेखेको छ नि, यो हो, यहाँ यो ठाउँमा पुग्ने हो हामी, धेरै छैन अब।
म चाहिँ यति बेला यहाँ यो भुलभुले धाम भन्ने ठाउँमा आइरहेको छु। अनि यहाँ चाहिँ भर्खरै पस्दैछु भुलभुले धाममा। अनि यस्तो छ धारा चाहिँ यहाँ चाहिँ होइन। मैले चाहिँ माइक नलगाएको, अहिले माथि लेकमा धेरै योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले माइक चाहिँ युज गरेँ होइन, किनभने त्यहाँ एकदम लेकको हावा एकदम ठुलो चलिरहेको थियो नि त, त्यही भएर मैले चाहिँ अनि यहाँ त हावा चल्दैन, त्यही भएर मुख चाहिँ धोइदिउँ है। ल मुख पनि धोइयो भुलभुले धाममा, मुख धोइयो, पानी एकदम चिसो छ है यहाँ चाहिँ। अब यो धामको अनि यहाँ चाहिँ यस्तो रहेछ। ल यस्तो छ है यहाँको ठाउँ चाहिँ, यो भुलभुले धाम भन्ने चाहिँ भगवान्हरूको मूर्ति छ। यहाँको विशेषता चाहिँ भनेको चाहिँ यहाँ माछा छ। अनि माछा चाहिँ यहाँ चाहिँ कहिले पनि यहाँको माछा मेन चाहिँ यहाँको माछा खानु हुँदैन है। एक चाहिँ यहाँको माछा खानु मिल्दैन कहिले पनि।
यस्तो छ होइन।
त्यो माछा चाहिँ यहाँ छ क्या, यी यहाँ छ, यी
बब्बालै छ माछा होइन। पहिले मैले यहाँको भिडियो बनाएको थिएँ एकचोटि, अनि तर यहीँ पानीभित्रै डुबाएर बनाएको थिएँ। अनि यति धेरै छ क्या यहाँको माछाहरू, आम्मामामामाम यति धेरै छ। अनि यहाँबाट चाहिँ पानी यो माथिबाट चाहिँ पानी त्यतिकै उम्लिँदो रहेछ, एकदम चिसो छ कि पानी, सफा पनि छ, कम चिसो छ। अनि यहाँ भगवान् छन्। अनि त्यस पछाडि यो माछा चाहिँ कस्तो दामी दामी असला माछा छ नि, हेर्दै लोभ लाग्दो क्या। तर यहाँ माछा खान मिल्दैन कहिले पनि। यो बाङ्गो रहेछ, यो बाङ्गो चाहिँ यो बिरामी भएको हो, यो बाङ्गो बाङ्गो हुँदै हिँडेको चाहिँ बिरामी हुँदो रहेछ।
भाइ यतातिर पनि छ क्या माथि। अनि यो पछि चाहिँ यहाँ पानी एकदम ठुलो, अलिक ठुलो बढ्छ क्या यहाँ पानी। अनि
माथि पनि छ एउटा निकै खतरा झरना छ। अनि झरना पछाडि त्यहाँनिर के के एलम्बरहरू के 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 मतलब मूर्तिहरू छ क्या, निकै राम्रो छ। तर यो चाहिँ सो यताबाट हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ होइन। अनि त्यो हिँड्दै जाँदा चाहिँ निकै टाइम लाग्छ। त्यो चाहिँ म चाहिँ त्यहाँ पुग्दिनँ होला, जाने चाहिँ मन थियो तर म यतै भएँ, अब मास्तिर ननिस्किनु पर्ला, एकैजना मात्र छु, त्यो भएर अलिकति नजानु पर्ला भन्ने कि दुई तिनजना हो भने चाहिँ म जान्थेँ माथिसम्मै होइन। अब एकैजना भएको कारणले गर्दाखेरि चाहिँ म नजाने भएँ। तर बाटो एकदम राम्रो छ, यस्तो अखटा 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 बनाइदिएर बस्ने ठाउँहरू पनि ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि बनाइदिएको छ, त्यो पनि एकदम राम्रो छ माथितिर पनि होइन। त्यही हो, त्यहाँ मान्छेहरू पनि आउँछन्, धेरै आउँछन्,
कति आउँछन्, धेरै आउँछन्। आज चाहिँ अलि रहि नसकेको, तर अघि नै मान्छेहरू टन्नै आएको थियो रहेछ,
तर निस्किसकेछ मान्छेहरू। तल खाजा खाँदै थियो, कति होटलभरि थियो मान्छेहरू। सो यता चाहिँ यो यस्तो छ, यो चाहिँ भोजपुर जाने रोड हो। यहाँबाट उता गयो भने भोजपुर पुग्छ, यता गयो भने दिक्तेल जान्छ, यता गयो भने भोजपुर होइन। त्यस्तै छ यहाँको परेवाहरू मस्त घाम तापिरहेको छ हौ।
सो त्यही हो, भिडियो यति नै। अब अर्को भिडियो चाँडै भेट्नुपर्छ। म यहाँबाट निस्किन्छु, अब 2 बजिसक्यो, साथी पनि छैन, त्यही भएर एक्लै अब चाहिँ अल्छी लाग्न थाल्यो। अब म फर्किनु पर्ने हुन्छ। अब भिडियो यतै इन गरौँ।